फाइनली साथीहरू, होस्टल 3 को ट्रेलर पनि युट्युबमा आइसकेको छ। होस्टल भन्ने बित्तिकै स्कुल कलेजको लाइफ अथवा ती दिनहरूलाई सम्झाउने गर्छ र ती दिनहरूको रमाइलो कुराले सबैलाई एक किसिमको रोमाञ्चित पनि बनाउने गर्छ। यसअघि हामीले अनमोल केसी, त्यस्तै सलोन बस्नेत, प्रकृति श्रेष्ठ लगायतको मुख्य भूमिका रहेको चलचित्र होस्टेललाई हेरेका थियौँ। त्यो चाहिँ 2070 सालमा हलमा रिलिज गरिएको थियो। त्यसपछि 72 सालमा सुशील श्रेष्ठ, सुशील सिटौला, स्वस्तिमा खड्का, नाजिर हुसेन लगायत कलाकारहरू सहितको होस्टल रिटर्न्स पनि आएको थियो। यी दुवै फिल्मको प्रोडक्सन दुर्गिस फिल्म्सले गरे पनि निर्देशक भने दुवै फिल्ममा फरक फरक थिए। पहिलो होस्टललाई हेमराज विशीले निर्देशन गरेका थिए भने दोस्रोमा सुरज भूषालको निर्देशन रहेको थियो। अब कुन फिल्म बेस्ट थियो भन्ने कुरा चाहिँ पक्कै पनि तपाईँहरूले पनि यी दुवै फिल्मलाई हेरिसक्नुभयो होला, किनकि यी दुवै फिल्म युट्युबमा पनि अभाइलेबल छन्। त्यसकारण कमेन्टमा लेख्नुहोला तपाईँलाई कुन फिल्म बेस्ट लाग्यो। अहिलेलाई भने होस्टल 3 कै कुरा गरौँ। नमस्कार साथीहरू, स्वागत छ फेरि पनि तपाईँहरूलाई पर्दा संसारमा। म उही तपाईँहरूसँग पर्दाको कुरा सेयर गर्ने साथी एकराज प्रधान। आजको भिडियोमा कुरा हुँदैछ होस्टल 3 को। ट्रेलर हेरिरहँदा लाग्छ कि यसको नाम बाहेक यसअघिका अरू कुनै पनि होस्टलका सिक्वेलहरूसँग यसको कुनै साइनो सम्बन्ध नै छैन। कलाकार, निर्देशक मात्रै होइन, ब्यानर नै फेरिएको छ यसपालि। सम्मान इन्टरटेनमेन्टको प्रस्तुति र एरोन कान फिल्म्सको सहकार्यमा यो फिल्म बनेको कुरा ट्रेलर हेर्दा थाहा हुन्छ। अनि यो फिल्मका निर्देशक हुन् शासन कँडेल। मलाई लाग्छ यो उनको डेब्यू डिरेक्सन मुभी हो। ट्रेलर हेर्दा त्यस्तो एक्स्ट्रा अर्डिनरी नदेखे पनि केही आशलाग्दो काम भन्ने देखिन्छ। यसअघि सार्वजनिक भएको गीतको सिनेमेटिक फ्रेमहरू अनि ट्रेलरका केही सिन क्रिएसनहरूलाई हेर्दा लाग्छ डिरेक्टरमा केही युनिकनेस छ भन्ने कुरा झल्किएको छ। आशा गरौँ कि नयाँ डाइरेक्टरबाट हामीले केही नयाँ कुरा हेर्न पाइनेछ। ट्रेलरको कुरा गर्नुपर्दा प्रवीण खतिवडाको लिडिङ भोइस ओभरले ट्रेलरलाई निकै इन्ट्रेस्टिङ बनाएको छ। होस्टल भन्नासाथ यङ जेनेरेसनको कथा भन्ने त हामीले बुझि नै हाल्यौँ। सो फिल्मको नाम अनुसारको कथाको केही झलकहरू प्रशस्तै भेटिन्छ। कलेज लाइफ, होस्टेल लाइफ, साथीसङ्गी, प्रेम अनि सङ्घर्षको कथालाई फेरि पनि एकचोटि हामीले ठुलो पर्दामा देख्न पाउने भएका छौँ। ट्रेलरले केही नयाँ अनुहारलाई इन्ट्रोड्युस गरेको छ भने फिल्मलाई कमेडी ड्रामाको रूपमा प्रस्तुत गरेको छ। होस्टल बस्नेहरूको भोगाई अनि ऱ्यागिङ, दादागिरी देखाउने केटाहरूसँगको लफडा, केही फन्टु साथीहरू, इक्जामको प्रेसर अनि लभ सिक्वेन्स जस्ता प्लटहरू त हाम्रो लागि खासै नौलो कुरा भने होइन। सिन हेर्ने बित्तिकै हामी गेस गरेर भनिदिन सक्छौँ कि अब यस्तो हुन्छ भनेर। यति चलाख दर्शकहरूलाई निर्देशक शासन कँडेलले कसरी इन्गेज गराउन सक्छन् अथवा यो उनको लागि एकदमै ठुलो चुनौती भन्ने मलाई लाग्छ। एउटा कमन डायलग यो फिल्ममा पनि दोहोरिएको देखिन्छ, मान्छे भनेको आलु जस्तो हुनुपर्छ भनेर। यो कुरा भर्खरै रिलिज भएको मायावीको ट्रेलरमा पनि रहेको थियो। सो यसको ट्रेलरमा पनि त्यो कुरा दोहोरिनुलाई म निर्देशकको ब्याड कटिङ अथवा ब्याड चोइस भन्ने ठान्छु। अलिकति अगाडि बढ्दा केही इन्ट्रेस्टिङ डायलगहरू पनि भेटिन्छ।
म तपाईँको रूपा।
अनुहार त बोकाको परेको छ त। नाम चाहिँ के हो केटीको?
रूपा मतलब रुम पार्टनर दादा।
पदम तामाङ कमेडीमा आशलाग्दा क्यारेक्टर हुन्। उनको लवजले नै दर्शकलाई हँसाउने सामर्थ्य राखेको हुन्छ। फिल्ममा आशिष घिमिरे पनि छन्, जो चाहिँ बाहुन क्यारेक्टरमा देखिँदैछन्, जसलाई हेर्दा होस्टल रिटर्नका नाजिर हुसेनको झल्को आउँछ। त्यसमा मधेसी पात्रलाई राखेर मजाक गरिएको थियो भने यो चलचित्रमा भने बाहुन पात्र उभ्याएर मजाक गरिने देखिन्छ। तर कम्पेरिटिभली हेर्ने हो भने चाहिँ नाजिरको त्यो क्यारेक्टरसँग यो क्यारेक्टर निकै कमजोर लाग्छ। ट्रेलरमा रिहान गिरीलाई एज अ रोमान्टिक अनि अलिकति रफ गेटअपमा देखाइएको छ भने पारस बम ठकुरीलाई इनोसेन्ट तर एग्रेसिभ क्यारेक्टरमा प्रस्तुत गरिएको छ। ओभरअल ट्रेलर हेरिरहँदा यी दुईको फ्रेन्डसिप चलिरहेको छ भने अर्कोतिर पदम र आशिषको मित्रता जमिरहेको छ। त्यस्तै लेडिज होस्टलतिर चाहिँ हिना नगरकोटी र सिमरन पन्तको फ्रेन्डसिप देख्न सकिन्छ। केही डायलगहरूलाई ख्याल गर्ने हो भने लभ ट्रायङ्गलको कुरा आउँछ अनि फ्रेन्डसिपमा केही लफडा भएको पनि गेस गर्न सकिन्छ, जुन चाहिँ एकदमै कमन कुरा हो। अब यो फिल्ममा चाहिँ कसरी प्रेजेन्ट गरिएको छ, त्यो कुरालाई कसरी देखाइएको छ भन्ने कुरामै डिपेन्ड हुनेछ। ट्रेलरमा केही रोमान्टिक अनि केही रमाइला दृश्यहरू पनि देख्न सकिन्छ। टुर, साइक्लिङ, कल्चरल प्रोग्रामका केही दृश्यहरू जुन हेर्दा एकदमै रमाइलो पनि लाग्छ। केही नाइट सिनका कलर टोनहरू पनि एकदमै पर्फेक्ट लाग्छ, जुन चाहिँ रोमान्टिक सिनमा एकदमै सुट गरेको छ। ठुलो पर्दाका लागि नयाँ अनुहार भए पनि कलाकारहरूको काम हेर्दा निकै आशलाग्दो देखिन्छ। एक झलकमा आसमा विश्वकर्मालाई बारमा डान्स गर्दै गरेको पनि देख्न सकिन्छ, जसले पैसा वसुल आइटम डान्स हुने ग्यारेन्टी गरेको छ। हिमाल केसीको एक्सन डिरेक्सन भनेपछि एक्सन सिनहरू पनि एकदमै मजेदार हुने कुरामा हामीले विश्वास गर्न सक्छौँ।
ट्रेलरको लास्टमा देखिने इमोसनल सिनले फिल्म केही गम्भीर पनि छ भन्ने कुरालाई झलक दिएको छ। हास्य कलाकारहरू नै एकदमै इमोसनल भएर रोइरहेका छन् भनेपछि कथा के होला भनेर निकै सोच्नुपर्ने भएको छ। अनि लास्टमा केही क्राइम सिन, कन्फ्लिक्ट र पारसलाई समेत पक्राउ गरेको देखाउँदै ट्रेलरले हामी दर्शकहरूलाई हुक गरेको छ। ट्रेलर मलाई इन्ट्रेस्टिङ नै लाग्यो। प्लटहरू चाहिँ अलिकति बढी रिभिल भयो कि भन्ने पनि कता कता फिल हुन्छ। जुन थिममा फिल्म बनेको हो, त्यो कुरामा ट्रेलरले प्रमिस गरेको छ। तर सवाल यो हो कि होस्टेलकै प्लटमा थ्री इडियट, छिचोरे जस्ता फिल्म बन्न सक्छन् भनेर इन्डियन सिनेमाहरूले देखाइसकेका छन्। अब नेपाली मेकर्सहरूले के गर्न सक्छन् भन्ने कुरा यो फिल्म रिलिज भएपछि थाहा हुनेछ। अहिलेलाई भने फिल्मलाई भव्य सफलताको शुभकामना। यही फागुन 23 गतेबाट होस्टेल 3 हलहरूमा रिलिज हुँदैछ, इन्जोय गर्नुहोला। तपाईँलाई चाहिँ ट्रेलर कस्तो लाग्यो, यो मुभीले बक्स अफिसमा कति आशलाग्दो व्यापार गर्न सक्ला, कमेन्टमा अवश्य लेख्नुहोला। फिल्म हेरिसकेपछि कस्तो लाग्यो भन्ने कुरा लिएर आउने नै छु। अहिलेलाई भने बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।